अर्को मुलुकलाई यो रकम अर्को मुलुकलाई चाहिँ नि सार्दिन सक्छ। त्यसकारण चाहिँ त्यसले नेपालको चाहिँ नि अहित हुन्छ। त्यसकारण समयमै यसलाई चाहिँ नि पारित गरौँ। अहिले संसदको अधिवेशन पनि सुरु हुन थालेको छ, यसलाई चाहिँ त्यति कठिन हुनु पर्दैन। त्यसकारण सम्बन्धित पार्टीहरूले यसलाई चाहिँ नि पारित गर्नु पर्यो। पारित नगरेर चाहिँ फेल गर्ने हो भने अमेरिकालाई आलोचना गरेर चाहिँ बदनाम गर्न खोजेको भनेर चाहिँ अमेरिकासँग सम्बन्ध पनि चाहिँ अलिकति कमजोर हुने। अमेरिकाले पनि चाहिँ हामीलाई चाहिँ हाम्रो यत्रो उदारवादी सहयोग प्रदान गर्दा पनि चाहिँ यत्रो बदनाम गरे भन्ने चाहिँ उनीहरूलाई चाहिँ दुःख लाग्न सक्छ। अन्य दातृ राष्ट्रहरूले पनि चाहिँ नेपालको चाहिँ एटिच्युडको बारेमा चाहिँ अलिकति आशंका गर्न सक्छन्। यसकारण पारित होस् भन्ने मेरो चाहिँ आशा छ, अनुरोध पनि छ। धन्यवाद। यति भनेर यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
केही प्रश्नहरू पनि छन् डाक्टर साहब।
डाक्टर साहब, थोरै, डाक्टर साहब, थोरै, डाक्टर साहब, केही प्रश्न।
डाक्टर साहब, केही प्रश्नहरू राख्न चाहन्छौँ तपाईँले।
ल छोटो गर्नु, छोटो गर्नु,
हजुर, छोटो छोटो।
डाक्टर साहब, जस्तो तपाईँले एमसीसी किन पारित गर्नुपर्छ भनेर भनिहाल्नुभयो, तर सरकारमा रहेका जति गठबन्धन दलहरू छन् उनीहरूले के भन्छन् भन्दा यदि यथास्थितिमा एमसीसी टेबल गरियो या पारित गर्न खोजियो भने हामी सरकार नै छोडिदिन्छौँ भन्ने धम्की दिएका छन् तपाईँहरूलाई।
मसँग समय छैन। हजुर हजुर
के भन्नुहुन्छ तपाईँ यसमा?
हजुर। अब धम्की दिए पनि मलाई चाहिँ के लाग्छ भने पहिला हस्ताक्षर गर्नलाई उहाँ चाहिँ निर्णय गर्ने चाहिँ उहाँ पनि हो। अर्को दोस्रो महत्त्वपूर्ण पार्टी अहिले सरकारमा भएको चाहिँ माओवादी पार्टी हो। त्यो एमसीसीको सम्झौता हस्ताक्षर गरेर उहाँहरू पनि संलग्न हुनुहुन्थ्यो, उहाँहरू पनि संलग्न, उहाँहरूले पनि पहिला समर्थन गरेको। त्यसकारण अहिले चाहिँ नि फिर्ता गर्नु भन्ने चाहिँ नि राम्रो हुँदैन। अब त्यसकारण चाहिँ नि अब यही कारणले चाहिँ नि उहाँहरूले चाहिँ नि अब जुन प्रकारको चाहिँ अहिले गुटबन्दी छ, त्यो गुटबन्दीको खिलाफमा जान्छौँ भन्ने यदि भन्न थाल्यो भने पनि चाहिँ नि अब त्यो रिस्क के हुन्छ त्यो आगामी दिनमा थाहा होला। अब त्यो नहोस्, पारित नै होस् भन्ने मेरो इच्छा हो।
जस्तो माओवादी र एकीकृत समाजवादीले चाहिँ तपाईँहरूलाई एमसीसी पारित गर्न सहयोग गरेन भने तपाईँहरू एमालेसँग अघि बढ्न चाहनुहुन्छ?
होइन, यो बारेमा हाम्रो केही पनि त्यसबारे निर्णय भएको छैन। किनभने एमाले त चाहिँ नि प्रतिपक्षी दल हुँदा पनि चाहिँ नि उहाँहरू सत्तामा हुँदा पनि यसको पक्षमा हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेस पनि यसको पक्षमा छ र साथै चाहिँ नि माओवादी पनि हस्ताक्षर गर्नेछ भने उहाँहरूले पनि उहाँहरू पनि संलग्न हुनुपर्थ्यो। त्यसकारण राष्ट्रको हितमा चाहिँ नि एक अर्कासँग चाहिँ नि विरोध गरेर चाहिँ नि एक अर्कासँग सम्बन्ध बिगारेर चाहिँ नि अब राष्ट्रको हितको खिलाफमा पनि जानु हुँदैन। राष्ट्रको हितमा भएको हुनाले सबैले मिलेर काम गरौँ चाहिँ नि, अनि आपसी बिचमा चाहिँ नि राम्रो सहमति हुन्छ र आपसी बिचमा राम्रो सम्बन्ध हुन्छ। हस् हस्।
छ, अलिकति छ, एक दुईटा।
डाक्टर साहब, एउटा आज जनता एमसीसीको विरोधमा सडकमा आन्दोलन गरिरहेका छन्। विभिन्न राजनीतिक दलहरूले पनि, सत्ता साझेदारका दलहरूले पनि अब हामी एमसीसी यही अवस्थामा टेबल गर्न सक्दैनौँ, यही अवस्थामा संसदबाट अनुमोदन गर्न सक्दैनौँ भनेर हात झिकिरहेका छन्। आज काङ्ग्रेस मात्रै किन होमिएको छ एमसीसीको विषयमा यसरी? काङ्ग्रेसको भित्री स्वार्थ के हो, निजी स्वार्थ के हो काङ्ग्रेसको?
होइन होइन, मैले भने यो निजी स्वार्थको लागि होइन, काङ्ग्रेसले राष्ट्रिय स्वार्थको लागि, राष्ट्रिय हितको लागि निर्णय गरेको मैले अगाडि नै भनिसकेँ। यही कारणले गर्दा यो पारित हुनुपर्छ भनेर चाहिँ नि काङ्ग्रेस पनि यो पक्षमा भएको, यो पक्षमा हो।
तपाईँहरूले
जसले आलोचना, केही राजनैतिक व्यक्तित्वहरूले चाहिँ आलोचना गरेका छन्, ती आलोचनाहरू गलत छन् र सायद चाहिँ नि चीनले पनि खिलाफमा भएको भएर उनीहरूलाई चाहिँ नि खुसी पार्न सकिन्छ कि भन्ने पनि मान्छेहरूले चाहिँ नि अन्दाज गरेका छन्। राष्ट्रको हितमा चाहिँ यसलाई पारित गर्नुपर्छ, हाम्रो हित राष्ट्रको हितमा छ।
एउटा सवाल के भयो भने जनताले एमसीसी नपढेको कि काङ्ग्रेसका नेताहरूले नपढेको भन्ने एउटा महत्त्वपूर्ण सवाल आएको छ कि, किनभने आज तपाईँ आन्दोलन सडकमा गएर आन्दोलन हेर्नुहुन्छ भने हजारौँ मान्छेले आन्दोलन गरिरहेका छन्।
सुन्नु न यो कुरो, यो कुरो भने चाहिँ नि पार्टीले मात्रै चाहिँ नि सम्झौता गर्ने होइन, होइन। सम्झौता त चाहिँ नि अब दुईटा सरकारको बिचमा चाहिँ नि उच्च स्तरीय चाहिँ नि जो विज्ञहरू छन्, अब एकदम वरिष्ठ कर्मचारीहरू छन्, सचिवहरू छन्, यी सबैले दुवैले हेरेर चाहिँ स्वीकृत गरेको हो। यसको खिलाफमा पनि चाहिँ उनीहरूले चाहिँ छैन भनेर भनेको छन्। यसमा विज्ञहरूसँग चाहिँ सोधे हुन्छ। अब सर्वसाधारणले चाहिँ खालि राजनीतिक स्वार्थका आधारमा मात्रै बोल्ने होइन। यो चाहिँ जो विज्ञहरू छन् यसै संलग्नमा वैदेशिक सहायतासँग जो जो संलग्न छन् सरकारमा, त्यो जो जो विज्ञहरू छन् उनीहरूले नै हेर्नुपर्छ, उनीहरूले नै पारित गर्नुपर्छ। त्यो पार्टीले चाहिँ नि अनि क्याबिनेटमा चाहिँ नि प्रस्ताव हुँदाखेरि अब क्याबिनेटमा चाहिँ नि पारित गरेको हो।
डाक्टर साहब, जस्तो कि
जस्तो चाहिँ तपाईँहरूले चाहिँ पारित गर्नुपर्छ भन्दै गर्दाखेरि माओवादी केन्द्र र एकीकृत समाजवादी
पारित त भइसकेको छ नि, दुई सरकारको बिचमा पारित त भइसकेको छ। क्याबिनेटले चाहिँ अब संसदले चाहिँ नि त्यसलाई अनुमोदन गरिदिने, समर्थन गरिदिने।
अनुमोदन त्यही त तपाईँहरूले अनुमोदन गर्नुपर्छ भन्दै गर्दाखेरि माओवादी केन्द्र र एकीकृत समाजवादीले हामीले कुनै पनि हालतमा अनुमोदन गर्दैनौँ भनिरहेका छन्, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
अब होइन, त्यसमा नै केही पक्षले हो, सबैले त भने जस्तो मलाई लाग्दैन। त्यो भयो भने चाहिँ राष्ट्रको नोक्सान हुन्छ। त्यस बखतमा चाहिँ नि अलिकति चाहिँ जुन प्रकारको चाहिँ गठबन्धन छ त्यसमा पनि चाहिँ नि रिस्क निस्कन्छ भनेर पनि चर्चा भइरहेको छ।
डाक्टर साहब, तपाईँको जस्तो कि अब काङ्ग्रेस पार्टीमा लामो इतिहास रहेको छ, तपाईँले लामो योगदान दिनु पनि भएको छ। जस्तो महाकाली सन्धिका कुरा आउँदाखेरि पनि महाकाली सन्धिले राम्रो हुन्छ भन्यो, त्यसले अन्ततः ठुला परियोजनाका जति पनि नेपालमा विकास निर्माणका कामहरू आउँछन् तिनीहरूले धोका नै दिएको छ। महाकाली सन्धि तपाईँले देख्नु भएकै छ, त्यसको भविगत के भयो र अहिले एमसिसीलाई तपाईँले काँधमा हाल्दै हुनुहुन्छ। यो नेपाली काङ्ग्रेसले यो कलङ्कको टीका कहिलेसम्म लगाइराख्ने?
सुन्नु न, महाकाली सन्धि हामीले मात्रै गरे होइन, संयुक्त सबैको सहमतिले गरेको, सबैले सहमति गरेर अब संसदले नै पारित गरेर चाहिँ सहमति गरेको हो नि चाहिँ महाकाली सन्धि। तर त्यसमा अहिले पनि चाहिँ अब दुई देशको बिचमा केही केही विषयमा अलिकति चाहिँ अब चिन्तन अब अलिकति विवाद भएर अहिलेसम्म रोकिएको छ।
त्यही त त्यतिखेर गरिएका सन्धि राम्रो छ भन्ने के अरे, त्यही आज आएर यो एमसिसीका विषयमा पनि यही कुराहरू आएका छन् त्यसले गर्दा।
जनताको दृष्टिकोणले हेरिरहेका छन् कि काङ्ग्रेसलाई हिजो महाकाली सन्धिबाट देशलाई बेनिफिट हुन्छ, फाइदा हुन्छ भनेर काङ्ग्रेस।
हजुर, एउटा सुन्नु, एउटा कुरा भन्नु,
हजुर,
के भन्नुभयो?
त्यही महाकाली सन्धिमा जुन सम्झौता गरियो त्यतिखेरको लागि उपयुक्त छ भनेर विश्वास दिलाइएको थियो जनतालाई, त्यो विश्वासघात अहिले भइरहेको छ। भनेपछि एमसिसी पनि त्यसैको स्वरूप बन्न सक्छ र नेपाली काङ्ग्रेस कलङ्कको टीका लगाउन तयार छ भनेर तपाईँका समर्थक, तपाईँका जनता, तपाईँलाई भोट दिने मानिसहरूले भनिरहेका छन्।
सुन्नु त्यो सुन्नु न, त्यो बारेमा चाहिँ नि सम्बन्धित पक्षहरूको बिचमा केही अन्तर छ। यसमा चाहिँ नि सरकार सरकारको बिचमा चाहिँ नि कुनै अन्तर छैन। यो त राजनैतिक दृष्टिकोणले हेरेर बाहिरका मान्छेहरूले आलोचना गरेको बढी छन्। विज्ञहरूले चाहिँ नि यसमा चाहिँ नि एमसिसीलाई चाहिँ आपत्ति विज्ञहरूले गरेको छैन।
यहाँले अघि प्रसङ्गमा उठाइहाल्नुभयो, म थोरै सोध्न चाहन्छु। जस्तो कि अब यो एमसिसी यहाँबाट फिर्ता गए पनि विदेशीहरूको हेर्ने नीति, रणनीति, उनीहरूको शैली, उनीहरूले हामीप्रति लगाउने एटिट्युडको कुराहरूलाई लिएर प्रश्न चिन्ह खडा गर्छन् भनेर भनिरहँदाखेरि तपाईँलाई यहाँ जनमत चाहिएको छ या बाहिरी शक्तिको मत चाहिएको छ, यति भनिदिनुहोस्।
होइन, दुई देशको बिचमा चाहिँ नि भइसकेको सम्झौतालाई पनि सरकारले पछि रिजेक्ट गर्यो भने चाहिँ नि अब अलिकति त्यति विश्वसनीय नहोला भन्ने चाहिँ नि आशंका त हुन सक्छ।
जनमतको आधारलाई लिएर हामीले रिजेक्ट गऱ्यौँ भनेर आवाज दिन सकिन्छ सकिन्न?
सुन्नु न, सुन्नु सुन्नु, यो राम्रोसँग बुझ्नुहोस्। यस्तो कुरो चाहिँ नि जो आर्थिक विकास सम्बन्धी, वैदेशिक सहायता सम्बन्धी जुन प्रकारका चाहिँ नि सम्झौता हुन्छ, जुन प्रकारका चाहिँ नि अरू हुन्छ, डिटेल्सहरू हुन्छ, त्यो सर्वसाधारणलाई त्यति थाहा हुँदैन। त्यो चाहिँ जो जो सम्बन्धित छन् विज्ञहरू, सरकारका जो जो विज्ञहरू छन् उनीहरूलाई जानकारी हुन्छ।
छोटो भनिदिनु न।
सर्वसाधारणलाई चाहिँ नि गलत ढङ्गले चाहिँ आफ्ना नेताहरूलाई प्रचार गर्यो भने अनि सर्वसाधारणले पनि केही पक्षले चाहिँ नि अब विश्वास गरेका होलान्। गलत प्रचार चाहिँ नि गलत प्रचार गर्दाखेरि चाहिँ नि अनि अब कसैले चाहिँ नि आफ्नै पार्टीका मान्छेहरूलाई लगाएर चाहिँ नि जुलुस निकालेको, विरोध गरेको हुनसक्छ।
हो, त्यही म भनिहाल्छु। गगन थापाज्यूले एउटा कार्यक्रममा भन्नुभएको छ, बाबुराम भट्टराईदेखि शेरबहादुर देउवासम्म आइपुग्दासम्म सबैले हस्ताक्षर गरे, यो राम्रो छ भनेर हस्ताक्षर गरे। त्यही कुरा सबै मान्छे मिलेर अगाडि किन घोक्र्याउन सक्नुहुन्न ती नेताहरूलाई?
हो त, यो त बाबुराम पहिलोपल्ट चाहिँ नि प्रारम्भिक चाहिँ नि स्टेजमा चाहिँ नि यो उसकै समयमा हाम्रो चाहिँ बाबुराम भट्टराईजी नै प्रधानमन्त्री हुँदाखेरि चाहिँ नि त्यो उहाँले सहयोग गरेको हो।
तपाईँहरूले किन घोक्र्याएर ल्याएर अगाडि राखेर सार्वजनिक रूपमा भन्न सक्नुहुन्न भन्न खोजेँ? हजुर
बाबुरामजी पनि चाहिँ नि एमसिसीको पक्षमा हुनुहुन्छ अहिले
हजुर हजुर
अहिले
डाक्टर साहब, एउटा मात्रै प्रश्न छ।
उहाँ पनि अलिकति ज्ञानी मान्छे हो, बाबुराम भट्टराईजी पनि होइन, शिक्षित मान्छे हो।
हो हो हजुर
त्यसकारण चाहिँ नि उहाँको पनि यसमा समर्थन छ।
हस् हस्
डाक्टर साहब, एउटा प्रश्न गर्न सक्छु?
के
तपाईँ एउटा काङ्ग्रेसको जिम्मेवार नेता हुनुहुन्छ, बौद्धिक नेता हुनुहुन्छ, देशको अर्थमन्त्री भएको उत्कृष्ट विश्वका नेताहरूमा कहलिएको व्यक्ति। काङ्ग्रेसले यो पटक पटक अनुदान थापेर कटौरा थापेर खाने कुरामा किन विश्वास गर्छ? देशलाई आत्मनिर्भर बनाउनु पर्छ, युवालाई रोजगार दिनुपर्छ भन्ने कुरामा किन त्यतातिर
के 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 भन्नुभयो? के रे के रे के रे के रे के रे पटक
ठिक छ, उहाँले कम सुन्नु
लाग्न खोज्दैन?
पटक के भने मैले बुझिनँ। के भने के भने
त्यही अलि छोटो भनिदिनु न मिलाएर।
बुझ्नु भएन?
के त
अनुदानको कुरालाई त्यो जोड्नु
अनुदानै लिनपर्छ देशको समृद्धिको लागि, देशमा उद्योग कल कारखाना बेच्नुपर्छ भन्ने कुरामा किन विलम्ब गर्छ?
भन्ने काङ्ग्रेसको धारणा किन भन्नु?
अनुदान नै लिनपर्छ भने
किन विलम्ब गर्छ?
हजुर, त्यही कुरा।
होइन। अब नेपालले पनि धेरै मुलुकहरूबाट चाहिँ नि अब कोहीसँग अलिअलि अनुदान ल्याएको छ, धेरै रूपमा ऋण नै ल्याएको छ। तर देशलाई फाइदा चाहिँ अनुदान प्राप्त भयो भने, धनी मुलुकले अनुदान दियो भने देशलाई त फाइदै हुन्छ, फाइदै हुन्छ। ऋण भयो भने भोलिका करदाताहरूलाई चाहिँ भोलिका राष्ट्रको चाहिँ बोझ बढ्ने हुन्छ, अब तिर्नु पर्यो करदाताहरूलाई पनि अब चाहिँ बढ्न पर्न थाल्छ।
हामी चाहिँ केही नगर्ने, अनुदान खाने बस्ने होइन?
अनुदान भयो भने फिर्ता दिनु पर्दैन।